आज नेपाली महिला फुटबल अन्तर्राष्ट्रिय स्तरमा चिनिएको छ। राष्ट्रिय टोलीमा सुदूरपश्चिम प्रदेशबाट पनि प्रतिनिधित्व भइरहेको छ। तर 2.5 दशक अघि अवस्था बिल्कुल फरक थियो। महिलाहरू चुलो चौकोमै सीमित थिए। खेलकुदमा लाग्ने वातावरण थिएन। लागिहाले पनि सामाजिक सोच, संरचना र अवसरको अभावका कारण कठिनाइका पहाड चढ्नु पर्थ्यो। महिला फुटबल खेलाडीका लागि न मैदान थियो, न नियमित प्रशिक्षण, न नियमित प्रतियोगिता। त्यही बेला धनगढीमा एउटा ऐतिहासिक सुरुवात भयो, सेती आमन्त्रण अन्तर्राष्ट्रिय महिला गोल्ड कप आयोजना गरेर, जसले महिला फुटबलको यात्रामा नयाँ अध्याय सुरु गर्यो।
साउथ एसियामै नै फुटबलमा चाहिँ महिलाले चाहिँ अलि राम्रो नेपालले गर्छ भन्ने आइसकेपछि मनु दाइले पनि यताको खेलाडीलाई चाहिँ उठाउनुपर्छ भनेर एउटा कन्सेप्ट ल्याएर चाहिँ यहाँ गोल्ड कप गर्नुभएको थियो। त्यो गोल्ड कपमा चाहिँ हाम्रो फारेस्टले चाहिँ धेरै राम्रो गरेर हाम्रो चन्दा भण्डारी बहिनी जस्तो, ममता जस्तो, सीता जस्ता बहिनीहरू जो अन्तर्राष्ट्रिय यहाँ टुर्नामेन्ट खेलेर बाहिर खेल्नुभयो। खेल्दा खेल्दै गरेर हाम्रो चन्दा बहिनी पनि अन्तर्राष्ट्रिय नेपालको चाहिँ क्याप्टेनै भएर, वुमेन्सको भएर नेपालको नेतृत्व पनि गर्यो।
नेपालमै पहिलो पटक व्यावसायिक ढंगले आयोजना गरिएको यो अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताले दर्जनौं खेलाडीहरूलाई आफ्नो प्रतिभा देखाउने मञ्च दियो। धेरै खेलाडीले यही मैदानबाट नेपाली राष्ट्रिय टोलीको जर्सी लगाउने सपना बुने र पूरा पनि गरे।
जस्तै अब त्यो गेम खेलेर हामीले अब हाम्रो गेमहरू सबैले देख्यो, चिन्यो, यो प्लेयर यस्तो छ भनेर के अरे सबै विभागीय टिमहरूले पनि थाहा पायो त यो प्लेयर यस्तो छ उस्तो छ भनेर थाहा पाइसकेपछि हामीलाई आफ्नो आफ्नो विभागीय टिममा तान्न थाल्यो। अनि हामीले सबै बहिनीहरू, साथीहरू, मेरो साथीहरू लगायत सबै सम्पूर्ण खेलाडीहरूले विभागीय टिमहरूमा पनि जस्तै अब खेल्न पाए, अपर्च्युनिटीहरू पायो। अनि त्यहीँबाट मैले पुलिस क्लबमा छिरेर अनि त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू खेलेँ, खेल्न पाएँ। अनि धेरै कुराहरू मैले त्यहीँदेखि लिएर अहिलेसम्म मैले त्यो आफ्नो सबै कुराहरू मैले त्यहीँबाट नै सिकेर आएर अनि यहाँसम्म अहिलेसम्म पुगेको हो।
त्यो समय महिला फुटबल प्रतियोगिता आयोजना गर्नु आफैमा ठूलो चुनौती थियो। स्रोत थिएन, संरचना थिएन, समाजको सोच साथमा थिएन। तर पनि सेती आमन्त्रण अन्तर्राष्ट्रिय गोल्ड कपले महिला खेलाडीहरूलाई खेल्ने र अगाडि बढ्ने प्लेटफर्म दियो।
सबै सम्हाल्ने चाहिँ मनु शाह दाइ हुनुहुन्थ्यो। उहाँले धेरै राम्रो गर्नुभएको हो। त्यस्तो गेम मैले अहिलेसम्म भन्दा पनि अब एन्फा गरायो होला, त्यो आफ्नो ठाउँमा छ। मेरो पालामा मैले त्यस्तो गेम कुनै जिल्लाले पनि गरेको थाहा पाएको थिएन। म मनु दाइलाई के भन्न चाहन्छु भने मनु दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि यस्तै गरिदिनु होला, बहिनीहरूलाई सपोर्ट गरिदिनु होला, अझै पनि गेमहरू गराइदिनु होला भन्न चाहन्छु।
स्रोत अभाव, पूर्वाधार कमी र सामाजिक संकुचित सोचबीच प्रतियोगिता सफल बनाउने मुख्य व्यवस्थापक थिए नरनारायण शाह मनु। त्यो बेला महिला फुटबललाई अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता दिनु केवल खेलकुद कार्यक्रम थिएन, साहसिक सामाजिक अभियान थियो। प्रतियोगिताले केवल खेलाडी जन्माएन, सोच बदल्यो। सेती गोल्ड कप केवल प्रतियोगिता थिएन, महिला सशक्तिकरणको आन्दोलन थियो। नयाँ पुस्ताका खेलाडी जन्मिए, समाजको दृष्टिकोण बदलियो।
त्यसबाट चाहिँ हाम्रो बहिनीहरू, यताको बहिनीहरूले लगातार मेहनत गरेर अहिले चाहिँ अहिलेको करेन्ट समयमा पनि त्यसको प्रभावले बहिनीहरू चाहिँ टोटल्ली डोमिनेट गरेको छ अरू जिल्लाहरूलाई। यहाँका बहिनीहरू चाहिँ उमेर समूहमा चाहिँ धेरै प्रत्येक उमेर समूहमा चाहिँ हाम्रै यो जिल्लाको बच्चाहरूले चाहिँ क्याप्टेनसिप पनि पाएको छ। सबभन्दा बढी बहिनीहरू पनि अन्तर्राष्ट्रिय हाम्रै जिल्लाबाट भएको छ।
खेलकुद मार्फत समाज रूपान्तरणको अभियान चलाएका नरनारायण शाह मनु अहिले कैलाली क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाका उम्मेद्वार छन्। खेल, युवा, महिला सशक्तिकरण र विकासका मुद्दा लिएर उनी जनतामाझ पुगिरहेका छन्। धनगढीको त्यो मैदानमा गुन्जिएको सिट्टी केवल खेल सुरु भएको संकेत थिएन, त्यो सामाजिक परिवर्तनको सिट्टी थियो। महिला फुटबलको जर्सीबाट सुरु भएको सशक्तिकरणको यात्रा अब नीति, योजना र संरचनासम्म पुर्याउने लक्ष्यका साथ अघि बढिरहेका छन् नरनारायण शाह मनु।